अभियानात्मक ढङ्गले स्कुलिङको काम अगाडि बढिरहेको छ भन्ने मैले वैयक्तिक ढङ्गले अनुभूति पनि ग्रहण गरेको कुरा पनि राख्न चाहन्छु। 78 सालमा भएको केन्द्रीय कमिटीको बैठकले एउटा पार्टी जीवनको समीक्षा गर्दै हाम्रो पार्टीका के समस्याहरू छन् भनेर संश्लेषण गर्यो। त्यतिखेर केही ठुला महारोगहरू हाम्रो पार्टी जीवनमा छन् भन्ने महसुस गर्यो। पहिलो, हामी विचारको दृष्टिकोणले पुरानो विचार लिएर आजको समस्यालाई हल गर्न खोजिरहेका छौँ। वैचारिक ढङ्गले हामी धेरै पछाडि छौँ। त्यसैले हाम्रो पार्टी जीवनको सर्वाधिक ठुलो कुरा दृष्टिकोणको कुरा हो, विचारको कुरा हो, वैचारिक कुरा हाम्रो सबभन्दा ठुलो समस्या हो भनेर संश्लेषण गर्यो। दोस्रो संश्लेषण के गर्यो भने हामी ठुलो पार्टी भयौँ हेर्दा हेर्दै, तर हामी ओह्रालो पनि लागिराखेका छौँ। र यो ओह्रालो लाग्ने अर्को कारण हामीले पार्टीलाई विधि पद्धतिमा चलाएनौँ, हामीले जनवादी केन्द्रीयताको मूल मर्मलाई पक्रिएनौँ, हामीले सङ्गठन प्रणालीलाई विकास गर्न सकेनौँ। पार्टीभित्र विचार समूह भए त ठिकै हो, तर विचार समूह गुटमा बदलिए, गुटहरू स्वार्थी समूहमा बदलिए। त्यसैले हेर्दाखेरि पार्टी छ तर संस्थागत विधि पद्धति र प्रणालीमा छैन। दोस्रो हाम्रो स्वीकारोक्ति यो पार्टीको दोस्रो ठुलो रोग। तेस्रो कुरा, हामी शान्तिपूर्ण ढङ्गले अनि आन्दोलनको माध्यमद्वारा समाजवादतिर जाने बाटो तय गऱ्यौँ हामीहरूले। र त्यसको लागि हामीले अरू कुरासँगै प्रतिस्पर्धाको राजनीतिलाई पनि हामीले अङ्गीकार गऱ्यौँ। त्यो बाटोमा अगाडि बढिरहँदाखेरि हामीले अलिकति भोटको राजनीति गर्नु पर्यो। अनि त्यो प्रक्रियामा जाँदाखेरि हामीले अरूको भोट लिने सन्दर्भमा हामीले हाम्रो वर्ग नै छोड्यौँ, हामीले उत्पीडित समुदाय नै छोड्यौँ। एक प्रकारले भन्ने हो भनेदेखि हामी घरको न घाटका भयौँ। त्यसले हाम्रो तेस्रो ठुलो समस्या भनेको वर्गलाई छोड्नु हो, उत्पीडित समुदायलाई छोड्नु हो। चौथो कुरा, हामी जनवादी संस्कृति निर्माण गर्दै समाजवादतिर जाने यात्रामा अगाडि बढेका हौँ। हामीले त्यो जनवादी संस्कृतिलाई दरसँग टेक्दै त्यसलाई समाजवादी दिशामा जाने, समाजवाद उन्मुख संस्कृतिहरूलाई अवलम्बन गर्ने हामीले त्यो काम गर्नु पर्थ्यो। तर हामी भित्र गैर सर्वहारा प्रवृत्तिहरू देखा परे, हामी भित्रपट्टि दलालीका प्रवृत्ति पनि देखा परे, हामी भित्र हामी कति माओवादी र कति खाओवादी भयौँ भन्नेतिर पनि हामी गयौँ। र हाम्रो चौथो ठुलो समस्या चाहिँ हामीले हाम्रो सांस्कृतिक विचलनको समस्या, काहीँ उपभोक्तावादबाट प्रभावित भएका, काहीँ पुरानो संस्कृतितर्फ उन्मुख भएको, त्यो पुरानो भित्रको वैज्ञानिक र भौतिक कुरा के छ भन्नुभन्दा पनि एकदमै धर्मोन्मुख त्यस्ता खालका चाहिँ सडे गलेका विचारको पछाडि जाने खालका प्रवृत्ति पनि देखा परे। हाम्रो चौथो ठुलो समस्या हामीले संस्कृतिको कोणबाट हेर्नुपर्छ। यो कुरालाई हेरेर हामी 78को माओडेमा गएर, पुसमा गएर हामीले हाम्रो आठौँ महाधिवेशन गऱ्यौँ र आठौँ महाधिवेशनले 21औँ शताब्दीको नेपाली विशेषताको समाजवादको बाटो तय गर्यो र हामी मोटामोटी एउटा बाटो तय गरेर, दिशा तय गरेर, आगामी हाम्रो मार्गक्षेत्र तय गरेर अगाडि बढ्यौँ।
धेरै पटार लाग्दा हामी बनाउने छैनौँ र मुख्य विषय हामी उद्घाटन मन्तव्य राख्नको निम्ति म।
स्कुल विभागको नेतृत्वमा रहनुभए प्रशिक्षक पार्टी आन्दोलनमा आएका म यो प्रदेशले जसरी स्कुलिङको कामलाई तपाईँहरू सबै प्रयत्न गऱ्यौँ, तर सँगसँगै हाम्रो अभियानसम्म आइपुग्दाखेरि अरू केही ठुला समस्या पनि स्वीकार गर्यो। एउटा हुनुपर्ने हो, त्यही ढङ्गले भएका छैनन्। समग्र राष्ट्रिय कोणबाट हेर्दा हाम्रो पार्टी जीवनमा आएको अर्को कुरा, यसलाई समाजवादको दिशामा लैजानलाई अर्को नेतृत्व निर्माणको काम ल्यायौँ, लिडरसिपमा विकास गर्ने कुरा पनि गऱ्यौँ।
हामीले 10 मिनट अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र बिचमा 1 बजे चियाको
गिरीराजमणि पोखरेल कमरेड, जिल्लामा रहेका सबै सिसिएम कमरेडहरू, प्रदेश पालिका जबसर मञ्चका सम्पूर्ण कमरेडहरू सुरु गर्ने आज पहिलो दिन भनिरहँदा सकेपछि तपाईँहरू सबैका मोबाइल, किनभने ठाउँ प्रशस्त छ, हामीले सानो हलमा पनि गर्न सक्छौँ।